नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्यूजमा स्वागत छ। म रश्मिता उदास। वर्ल्ड न्यूजमा आज पाकिस्तानमा सरकार विरुद्ध विशाल प्रदर्शनपछि सेना परिचालन, लेबननमा इजरायली हवाई हमलामा 34 जनाको मृत्यु तथा युद्धविरामको प्रयास, मेक्सिको र क्यानाडाबाट आउने सबै उत्पादनमा कर लगाउने ट्रम्पको घोषणा गरेको खबरका साथ उपस्थित भएका छौं। यसैगरी रेडसीमा डुङ्गा दुर्घटना हुँदा 16 जना बेपत्ता, अफगानिस्तानमा बाढी र जाडोको कहर, तुर्कीमा परेको हिमपात लगायतका खबर पनि आज प्रस्तुत गर्दैछौं। यस्तै विश्व समाचारमा घुसखोरीमा मुछिएका भारतीय धनाढ्य गौतम अडानी र 16 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जालको प्रयोगमा प्रतिबन्धको खबर पनि रहेको छ। विश्व समाचार सुरु गरौं। इमरान खानका समर्थकहरूको विरोध प्रदर्शनपछि इस्लामाबादमा सेना परिचालन गरिएको खबरबाट। पाकिस्तानमा पूर्व प्रधानमन्त्री इमरान खानका समर्थकहरूको विरोध प्रदर्शन चर्किएपछि सरकारले सेना परिचालन गरेको छ। भ्रष्टाचार आरोपमा जेलमा रहेका खानलाई रिहा गर्न माग गर्दै उनका समर्थकहरूले राजधानी इस्लामाबादमा विशाल प्रदर्शन गरेका छन्। उनीहरूलाई रोक्ने प्रयास गर्दा प्रहरीसँग झडप पनि भएको थियो। सोमबारको प्रदर्शन हिंसात्मक बन्दा 6 जनाको मृत्यु भएको छ। 100 भन्दा बढी प्रहरीहरू घाइते भएका छन्। स्थिति बिग्रिँदै जान थालेपछि सरकारले सेना परिचालन गरेको हो। इस्लामाबाद प्रशासनले पाकिस्तानको संविधानको अनुच्छेद 245 अनुसार कानूनी व्यवस्था बहाल गर्न सेनाको सहारा लिएको बीबीसीले जनाएको छ। यसको पुष्टि इस्लामाबादका डेप्युटी कमिश्नर इरफान मेमनले गरेका छन्। पाकिस्तानको संविधानको अनुच्छेद 245 अनुसार सुरक्षा व्यवस्थामा खलल पुर्याउने माथि गोली हान्न पाउने सम्मको अधिकार हुन्छ। इमरान खान नेतृत्वको पाकिस्तान तेहरिक ए इन्साफ पीटीआई का कार्यकर्ताहरूले मार्च पास गर्दै इस्लामाबादको संसदसम्म पुग्ने घोषणा गरेका छन्। उनीहरूलाई रोक्ने उद्देश्यले नाकामा कडाई गरिएको छ। यसै वर्ष जनवरीमा इस्लामाबादको एक अदालतले 72 वर्षीय इमरान खानलाई भ्रष्टाचार आरोपमा 14 वर्षको जेल सजाय र 20 लाख पाकिस्तानी रुपैयाँ जरिवानाको फैसला सुनाएको थियो। उनले जेलभित्रैबाट कार्यकर्ताहरूलाई देशव्यापी प्रदर्शन गर्न आह्वान गरेका थिए। पछिल्लो समय अमेरिकी सांसदहरूले समेत खानलाई जेलमुक्त गर्न अमेरिकी राष्ट्रपति जो बाइडेनले पहल गर्नुपर्ने भन्दै दबाव बढाएका छन्। यसअघि खानले पटक पटक आफूलाई अमेरिकाको निर्देशन अनुरूप सरकारबाट अपदस्थ गरी जेल पठाइएको बताएका छन्। दक्षिणी र पूर्वी लेबननमा इजरायली हवाई हमलामा 34 जनाको मृत्यु हुनका साथै अन्य 80 जना घाइते भएका छन्। पूर्वी लेबननमा 24 जनाको मृत्यु भएको छ भने 44 जना घाइते भएका छन्। आक्रमण बोडाई, सुमस्टार, हाफी र रसलिन सहरहरूका साथै बालबेक हर्मेल गभर्नोरेटभित्र अवस्थित फ्लाइवुड, ब्रिटल, हाउताला र बेका उपत्यकाका गाउँहरूमा रिपोर्ट गरिएको थियो। यसैबीच दक्षिणी लेबननमा 10 व्यक्तिको मृत्यु भएको छ, 36 जना घाइते भएका छन्, जसमध्ये धेरैजसो नाबातिह गभर्नरेटका सहर र गाउँहरूमा रेकर्ड गरिएको थियो। अर्कोतर्फ इजरायली र अमेरिकी अधिकारीहरूले इजरायल र लेबनान युद्धविराममा सम्झौतामा पुग्न नजिक रहेको बताएका छन्। यसबारे छलफल गर्न इजरायली मन्त्री परिषदको बैठक आज मंगलबार बस्दैछ। इजरायल र लेबनानमा रहेको इरान समर्थित सिया सशस्त्र समूह हिजबुल्लाह बीचको लडाई अन्त्य गर्न 60 दिनको युद्धविरामको प्रस्ताव गरिने सम्भावना छ। यसमा दक्षिणी लेबनानबाट इजरायली सेना फिर्ता गर्ने र यस क्षेत्रमा हिजबुल्लाहको उपस्थितिको अन्त्यको विषय पनि समावेश छ। अमेरिकी राष्ट्रिय सुरक्षा परिषदका प्रवक्ता जोन किर्बीले भने, हामीलाई लाग्छ कि हामी युद्धविरामको नजिक पुगेका छौं। आइतबार नै हिजबुल्लाहबाट इजरायलमा 250 रकेट प्रहार भएको बेला यो कुरा सार्वजनिक भएको हो। वर्ल्ड न्यूजमा अब अमेरिकी नवनिर्वाचित राष्ट्रपति ट्रम्पको आयात कर बढाउने घोषणा सम्बन्धी खबर। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यानाडा र मेक्सिकोबाट आउने सबै उत्पादनमा 25% कर लगाउने घोषणा गरेका छन्। अमेरिकामा अवैध आप्रवासीको बढ्दो आगमनप्रति आक्रोशित हुँदै ट्रम्पले यो घोषणा गरेका हुन्। त्यस्तै गैरकानूनी रूपमा देशमा लागु औषध भित्रिएकोमा ट्रम्पले चीनलाई दोष दिएका छन्। चीनमा थप 10% कर लगाउने कुरा उनले गरेका छन्। जनवरी 20मा पदको शपथ लिएपछि सबैभन्दा पहिला क्यानाडा, चीन र मेक्सिकोबाट आउने सामानमा कर लगाउने सोमबार सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथमा सेयर गरिएका कैयौं पोस्टहरूमा ट्रम्पले बताएका छन्। मेक्सिको र क्यानाडाबाट हजारौं मानिस अमेरिका प्रवेश गरिरहेको र उनीहरूले आफूसँगै लागु औषध र अपराध ल्याइरहेको पनि ट्रम्पले पोस्टमा लेखेका छन्। चाहे भने क्यानाडा र मेक्सिकोले यी अवैध आप्रवासीहरूलाई रोक्न सक्ने र उनीहरूसँग त्यसो गर्ने शक्ति पनि भएको ट्रम्पको भनाइ छ। तसर्थ क्यानाडा र मेक्सिकोबाट आउने उत्पादनहरूमा 25% कर लगाइने र क्यानाडा अनि मेक्सिकोले आफ्नो सीमाबाट अमेरिका प्रवेश गर्ने गैर कानूनी आप्रवासीहरूलाई नरोक्दासम्म उनीहरूले भारी शुल्क तिर्नुपर्ने ट्रम्पले उल्लेख गरेका छन्। यस्तै चीनलाई निशाना बनाउँदै ट्रम्पले चीनबाट ठूलो मात्रामा लागु औषध विशेष गरी फेन्टानिल अमेरिकामा आउने गरेको बताए। उनले यसअघि पनि चीनसँग लागु औषधको मुद्दा उठाएका थिए। चीनले पनि लागु औषध कारोबारीलाई कडा कारवाही गर्ने कुरा पनि गरेको थियो। तर यति हुँदाहुँदै अमेरिकामा फेन्टानिल लागु औषधको ओसार पसार जारी छ। लागु औषधको आपूर्ति रोक्न नसकेकोले आफ्नो सरकारले चिनिया सामानमा अरू 10% कर लगाउने ट्रम्पले बताए। अब अफगानिस्तानमा आएको बाढीको खबर। अफगानिस्तानको उत्तरी कुन्दुज प्रान्तमा आएको बाढीले ठूलो जनधनको क्षति गरेको स्थानीय अधिकारीले बताएका छन्। हालैको भारी वर्षाले प्रान्तको अलिवाद र खानाबाद जिल्लाहरूको बाहिरी भागमा ठूलो क्षति गरेको छ। विपद व्यवस्थापन प्राधिकरणका प्रान्तीय निर्देशक मौलवी मोहम्मद जवादले 370 आवासीय घर पूर्ण वा आंशिक रूपमा ध्वस्त भएको र 1100 एकड़ भन्दा बढी खेतबारी बगाएको बताएका छन्। जवादका अनुसार प्राकृतिक प्रकोपका कारण हजारौं माछा र सयौं गाईवस्तु बगाउँदा पशुपालन व्यवसायी र माछा पालकलाई ठूलो आर्थिक क्षति भएको छ। सर्वे टोलीलाई सहायता उपलब्ध गराउन र क्षतिको मूल्याङ्कन गर्न बाढी प्रभावित क्षेत्रमा पठाइएको जावादले समाचार संस्था सिन्ह्वालाई जानकारी दिएका छन्। अर्कोतर्फ कमजोर अर्थतन्त्रको बीचमा अफगानीहरू जाडोका लागि आफूलाई तयार पार्न संघर्ष गरिरहेका छन्। अफगानिस्तानका बहुसंख्यक मानिसहरूले आफ्नो घर न्यानो बनाउन दाउरा खोजिरहेका छन्। यद्यपि बढ्दो मूल्यका कारण धेरै अफगानिस्तानका बासिन्दाहरूलाई यो आवश्यकतामा पहुँच गर्न गाह्रो भएको छ। आफू केही पसलहरूमा जाँदा 560 किलो दाउराको मूल्य यस वर्ष 14,000 देखि 15,000 अफगानी अर्थात् लगभग 206 देखि 221 अमेरिकी डलर रहेको छ। अफगान निवासी गाजी अहमद बताउँछन्, जुन गत वर्ष 7,000 देखि 8,000 अफगानी अर्थात् लगभग 103 देखि 118 अमेरिकी डलर रहेको थियो। अहिले बिक्री मात्रा कम रहेको र अहिलेसम्म करिब 560 केजी दाउरा बेचिसकेको उनले बताएका छन्। तर विगतका वर्षहरूमा 8,400 केजीसम्म दाउरा बेच्ने गरेको उनले जानकारी दिएका छन्। विश्व समाचारमा अब तुर्कीमा परेको हिमपातको खबर। तुर्कीको उत्तरी प्रान्त ओर्डुमा भारी हिमपात हुँदा 4 जना बेपत्ता भएका छन्। सोमबार देशका धेरैजसो भूभागमा भारी हिमपात भएको छ। 4 व्यक्तिहरू मेसुदिए जिल्लामा फँसेका थिए। गभर्नरका अनुसार मुरात र फेरहात गुने र हुडावेडी र बारिस अस्लान्टासको रूपमा पहिचान गरिएको समूह शनिबार शिकारको लागि टोप क्याम्प क्षेत्रमा गएको थियो। समूहले आफ्नो परिवारलाई मस्जिदमा आश्रय दिएको र तुरुन्तै सहयोगको अनुरोध गरेका थिए, तर भीषण हावाहुरीका कारण उद्धार टोली उक्त क्षेत्रमा पुग्न सकेको छैन। हिमपात र आँधीले तुर्कीभर सडक बन्द र दुर्घटनाहरू निम्त्याएको समाचार संस्था सिन्ह्वाले जनाएको छ। अब इजिप्टको एक दुखद खबर। इजिप्टमा रेड सीमा डुङ्गा डुब्दा 16 जना बेपत्ता भएका छन्। रेड सी प्रान्तका गभर्नर अमर हानाफीले समुद्रमा डुङ्गा डुब्दा 4 इजिप्सियन र 12 विदेशी नागरिक अझै बेपत्ता रहेको बताएका छन्। 28 जनालाई उद्धार गरिएको छ। उनीहरूको स्वास्थ्य स्थिति राम्रो रहेको बताइएको छ। रेड सी प्रान्तले सोमबार आफ्नो आधिकारिक फेसबुक पेजमा एक सफारी डुङ्गा लाल सागरको दक्षिण पूर्वी इजिप्टको तटीय सहर मार्सा आलमको उत्तरी तटमा डुबेको घोषणा गरेको छ। हानाफीका अनुसार डुङ्गामा 13 इजिप्सियन र अन्य 11 देशका 31 जना सहित 44 यात्रु सवार थिए। जर्मनी, बेलायत, संयुक्त राज्य America, Poland, Belgium, Switzerland, Finland, चीन, स्लोभाकिया, स्पेन र आयरल्यान्डका नागरिक रहेको बताइएको छ। डुङ्गामाथि ठूलो समुद्री छाल आएर डुङ्गा पल्टेको प्रारम्भिक कारण भएको गभर्नरले बताएका छन्। अब अमेरिकामा मुद्दा दायर भएका भारतीय धनाढ्य गौतम अडानीको खबर। भारतीय अर्बपति गौतम अडानी र उनका भतिजा सागर अडानी सहित 8 जना विरुद्ध अमेरिकामा ठगीको मुद्दा दायर भएको छ। यस विषयमा सोमबार भारतीय संसदमा कंग्रेस र अन्य विपक्षी दलले छलफल गर्न माग गरेपछि हंगामा हुँदा लोकसभा र राज्यसभाको बैठक नै स्थगन गर्नु परेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। यसैबीच अमेरिकी विदेश मन्त्रालयका प्रवक्ता म्याथ्यू मिलरलाई सोधियो, राहुल गान्धीले अडानीलाई गिरफ्तार गर्न माग गरिरहेका छन्, तपाई अडानीको गिरफ्तारीलाई समर्थन गर्नुहुन्छ? तर उनले यसमा टिप्पणी गर्न अस्वीकार गर्दै यो कानून प्रवर्तन मामिला भएको बताएका छन्। म यस विषयमा न्याय विभागका मेरा सहकर्मीलाई टिप्पणी गर्न अनुरोध गर्छु, मिलरले भनेका छन्। भारतीय कंग्रेस अध्यक्ष मल्लिकार्जुन खर्गे र राहुल गान्धी सहित अन्य विपक्षी नेताले गौतम अडानीलाई पक्राउ गरी कारवाही गर्न माग गरिरहेका छन्। विश्व समाचारको अन्त्यमा बालबालिकालाई सामाजिक सञ्जालको प्रयोगमा प्रतिबन्धको खबर। अस्ट्रेलिया सरकारले 16 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउने विधेयक अघि सारेको छ। यो नियमको उल्लङ्घन गर्ने कम्पनीलाई 3 करोड 20 लाख अमेरिकी डलर जरिवानाको व्यवस्था विधेयकमा गरिएको छ। यो कानूनसँगै अस्ट्रेलियाले उमेर प्रमाणीकरण प्रणालीको परीक्षण योजना अघि सारेको छ। सामाजिक सञ्जाल कम्पनीहरूले यही प्रणाली अनुसार बायोमेट्रिक वा सरकारी प्रमाणीकरण प्रयोग गर्नुपर्नेछ। यो हालसम्म कुनै पनि देशले अघि सारेको सबैभन्दा महत्वपूर्ण नियमनको प्रक्रिया हो। यस्तै यो कुनै पनि देशले तय गरेको उमेर हदको उच्च सीमा हो। यो विधेयक पारित भए कानून बनेमा 16 वर्ष मुनिका बालबालिकाको पहिलेदेखि रहेका अकाउन्ट पनि चल्न दिइने छैन। अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिजले यसलाई ऐतिहासिक सुधार भनेका छन्। सामाजिक सञ्जाल एवं इन्टरनेट कम्पनी मेटा र गुगलले यो कानून पारितमा ढिलाइ गर्न माग गरेका छन्। दुवै कम्पनीले अस्ट्रेलियाले उमेर प्रमाणीकरण प्रणालीको परीक्षण गरिसक्दासम्म कानून अघि नबढाउन माग गरेका हुन्। अस्ट्रेलिया सरकारले यसै हप्ताको अन्त्यसम्ममा उक्त विधेयक पारित गर्न सक्ने ठानिएको छ। सामाजिक सञ्जाल कम्पनीहरूले भने उचित परामर्श बिना कानून अघि बढाउन खोजेको आरोप लगाएका छन्। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।